आजको यो दोस्रो सामुएलको खण्ड चाहिँ विशेष गरेर दाउदको जीवनमा धेरै ठुलो घटना घटेको थियो। त्यो घटना चाहिँ के छ भनेदेखि उसले गल्ती गरेको कारणले गर्दाखेरि 70,000 मान्छेको चाहिँ मृत्यु भयो, होइन? 70,000, धेरै ठुलो नोक्सानी भएको थियो। अनि त्यो नोक्सानी पछिको यो दाउदको चाहिँ यहाँ दाउदले के गर्यो त्यसपछि नोक्सानी भइसकेपछि भन्दाखेरि दाउदले चाहिँ आराधना गर्यो, होइन? नोक्सानी भयो भनेर ऊ परमेश्वरसँग चाहिँ रिसाएन, होइन? तर उसले के थाहा भयो भने मैले चाहिँ परमेश्वरको आराधना गर्नुपर्छ, I must worship God, परमेश्वरको चाहिँ आराधना गर्नुपर्छ भन्ने कुरा चाहिँ दाउदले चाहिँ यहाँनिर आराधना गरेको छ। मैले यो खण्डबाट आज तपाईँहरूको बिचमा हामीहरू सबैले, मेरो आफ्नो निम्ति पनि हो र तपाईँहरूलाई पनि सिकाउनु खोजेको कुरा चाहिँ परमेश्वरको आराधना गर्नु भनेको चाहिँ के हो, होइन? What does it mean to worship God? कति समयदेखि चाहिँ मैले वर्सिपको बारेमा चाहिँ विचार गरिराखेको छु, होइन? हाम्रो चर्चमा why are we here, हामी किन यहाँ छौँ भने परमेश्वरको आराधना गर्न चाहिँ छौँ। तर कतिपटक चाहिँ हामीलाई आराधना गर्नु भनेकै थाहा नहुने रहेछ, होइन? कतिपटक चाहिँ आराधना गरेको त भन्यो तर आराधना चाहिँ नगरेको पनि हुन सक्ने रहेछ। चर्चमा आएर वचन सुन्नु आराधना हो कि, चर्चमा आएर गीत गाउनु आराधना हो कि, चर्चमा जस्तो मन लिएर पनि आए पनि हुन्छ भने आराधना हो कि भन्ने हामीहरूको मनमा हुन्छ, होइन? अनि बाइबलले चाहिँ हामीलाई आराधना गर्नु चाहिँ सिकाउँछ। मोसाले इस्राएलीहरूलाई मिश्र देशको दासत्वबाट छुटकारा दिएर लान खोज्नुभयो प्रतिज्ञाको देशमा। उसले फारो राजालाई के भनेको थियो? हामी यहाँबाट जानेछौँ र परमेश्वरको आराधना गर्नेछौँ, होइन? तपाईँहरू मैले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भनेदेखि म चाहिँ एउटा परमेश्वरको आराधक हुँ। I am the worshipper of God. साँचो परमेश्वर, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वरको आराधना गर्ने मान्छे चाहिँ म हुँ। योनालाई, होइन, जहाजबाट फाल्नुभन्दा अगाडि त्यो त को होस् भनेर सोद्धाखेरि म चाहिँ स्वर्ग र पृथ्वी, समुद्र पृथ्वी सृष्टि गर्ने परमेश्वरको आराधना गर्ने मान्छे हुँ। आइडेन्टिटी नै, तपाईँ र मेरो आइडेन्टिटी, विश्वासी भनेको नै स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने परमेश्वर प्रभु येशू ख्रीष्टलाई आराधना गर्ने व्यक्ति चाहिँ हो। We are God's worshippers, होइन? परमेश्वरको आराधना गर्ने व्यक्ति चाहिँ हामी हौँ। तर what does actually it means to worship? परमेश्वरको आराधना गर्नु भनेको चाहिँ के हो? अनि यहाँनिर चाहिँ यो सन्दर्भमा चाहिँ के छ, परमेश्वरको न्याय, गड्स जजमेन्ट चाहिँ केमा आएको छ? दाउद र दाउदको सारा देशमाथि आएर 70,000 जना मान्छे मर्दाखेरि चाहिँ दाउद साह्रै व्याकुल भएको छ, उसको हृदय एकदमै टुटेको छ, होइन? तर हृदय टुटे पनि उसले चाहिँ के भनेको छ भनेदेखि I must worship God, मैले चाहिँ परमेश्वरको चाहिँ आराधना गर्नुपर्छ। अनि जब हामी आराधना गर्छौँ भनेदेखि के हुन्छ भनेदेखि वास्तवमा पुरानो करारमा मोसाले सिकाइराखेको कुरा चाहिँ ऊ परमेश्वरको उपस्थितिमा जान्छौँ, होइन? परमेश्वरको उपस्थितिमा जाँदा जब तपाईँले परमेश्वरकोलाई आम्ने सामुने भेट गर्नुहुन्छ भनेदेखि तपाईँमा परिवर्तन आउँछ है। खास आराधना गर्नुको मेन कुरा चाहिँ त्यो हो। मोसा परमेश्वरको साथमा बस्दा उसको मुहार टल्केको थियो, होइन? उसको मुहार नै उज्यालो भएको थियो। अनि जब हामी साँचो परमेश्वरको आराधना गर्छौँ, उहाँको उपस्थितिमा जान्छौँ भने तपाईँको मुहार चम्किन्छ क्या, खासमा चाहिँ तपाईँको जीवन चम्किन्छ। तपाईँ एउटा नर्मल अर्डिनरी पर्सनबाट एउटा सेक्रेड पर्सन बन्नुहुन्छ। मैले एउटा डेफिनेसन पाएको, होइन, सायद पछि पनि भन्नेछु र मैले भनि पनि सकेँ दुई चारचोटि। जब एउटा अर्डिनरी मान्छेले एक्स्ट्रा अर्डिनरी परमेश्वरको सामना गर्छ भनेदेखि केही परिवर्तन हुन्छ। त्यो परिवर्तन चाहिँ के हो? अर्डिनरी मान्छे चाहिँ सेक्रेड मान्छे हुन्छ, पवित्र मान्छे हुन्छ, एउटा छुट्याइएको मान्छे हुन्छ। तपाईँ चाहिँ परमेश्वरलाई आराधना गर्नुभन्दा अगाडि एउटा अर्डिनरी हो, हामी सबै अर्डिनरी हो, साधारण मान्छे हो। तर जब तपाईँले जीवित परमेश्वरको आराधना गर्नुहुन्छ, तपाईँलाई सृष्टि गर्नुहुने परमेश्वरको आराधना गर्नुहुन्छ भने उहाँसँगको जम्का भेटमा तपाईँको परिवर्तन हुन्छ, तपाईँको मुहार चम्किन्छ, तपाईँको जीवन चम्किन्छ, तपाईँ आशिषको स्रोत बन्नुहुन्छ। You become the, not just you receive blessing, you become the source of blessing.
तपाईँ के बन्नुहुन्छ? आशिषको स्रोत बन्नुहुन्छ। परमेश्वरले अब्राहमलाई प्रतिज्ञा गर्नुभएको तँद्वारा नै पृथ्वीका सबै मानिसहरूले के पाउनेछ? आशिष पाउनेछ। अनि यो भएकोले गर्दाखेरि यहाँनिर जब दाउदमा त्यो पाइस उसले चाहिँ यहाँ के लेखेको छ भने एक पदमा नै त्यसपछि त्यही दिन गाद दाउद कहाँ आएर तिनलाई भने, गएर यबुसी अरौनाको खलामा प्रभुको निम्ति एउटा वेदी बनाउनुहोस्। गाद अगमवक्ता आयो होइन, अनि गाद अगमवक्ताले चाहिँ दाउदलाई के भनेको थियो भनेदेखि तपाईँले उसलाई पहिल्यै यो सजाय तिमीले छान, परमेश्वर तिमीदेखि खुसी छैन, तिमीले गल्ती गर्यौ। उसको गल्ती चाहिँ के थियो? आफ्नो सेना गनेको हो। मलाई चाहिँ अब त्यति ठुलो गल्ती त लागेको थिएन होइन। उसले चाहिँ आफ्नो मेरो कतिजना रहेछ त मेरो सेना भनेर सेनाको गन्ती गरेको मात्रै हो। परमेश्वर साह्रै रिसाउनु भयो। किन रिसाउनु भयो? तैँले किन सेनाको गन्ती गरेको? किन त्यो लडाइँ जितेको तैँले हो, तेरो सेनाले हो? परमेश्वरले चाहिँ दाउद र दाउदको लागि लडाइँ गरिराख्नु भएको छ, तर दाउदले चाहिँ अचानक के गरेको छ? सेनाको गन्ती गर्यो। मेरो सेना, मेरो राम्रो राम्रो मान्छे कतिजना छ म गनौँ भनेर गर्दाखेरि परमेश्वर रिसाउनु भएर 70,000 मान्छेको के छ बलि उनीहरूले चाहिँ फेस गरेको थियो। अनि त्यतिखेर अरौना भन्ने ठाउँमा चाहिँ परमेश्वरको दूत थियो। तपाईँले योभन्दा अगाडि पढ्नुभयो भने अरौना भन्ने ठाउँमा चाहिँ के छ, परमेश्वरको दूत त्यहाँनिर बसेर परमेश्वरले भयो अब छोड्दै यति भयो भन्नुभएको थियो। र अनि गाद आएर तिमी चाहिँ गएर वेदी बनाऊ भनेको चाहिँ अब तिमी गएर परमेश्वरको आराधना गर भनेर चाहिँ दाउदलाई भनेको हो। तिमी अब के गर? परमेश्वरको आराधना गर। You better worship God. तिमीले चाहिँ परमेश्वरलाई तिम्रो परमेश्वरको नजरमा के गर्नु नपर्ने काम गर्यौ, परमेश्वरमा भर पर्नुको सट्टा तिमी मान्छेहरूमा भर पर्नु खोज्यौ, अब तिमी परमेश्वरको आराधना गर। अनि दाउदले के छ त्यो आज्ञा अनुसार ठिक छ म जान्छु भनेर जान्छ र होइन। यहाँ तल के भनेको छ, जब अरौनाले राजा र तिनका मानिसहरूलाई आफूतिर आइरहेको देखे तब तिनी गएर राजाको सामुन्ने घोप्टो परी दण्डवत गरेर भने, हजुर किन हजुरको दासलाई भेट गर्न आउनुभयो? दाउदले जवाफ दिए, मानिसहरूमाथि चलेको यो रूढी बन्द होस् भनी परमप्रभुको निम्ति एउटा वेदी बनाउनलाई तिम्रो खला किन्न भनी म आएको हुँ। त्यो ठाउँमा जुन ठाउँमा उहाँको दूत थियो होइन, त्यो खला म किन्न आएको हुँ भनेर। अनि अरौनाले के भन्छ, बिन्ती छ हजुर त्यो लानुहोस्, जस्तो योग्य सम्झनुहुन्छ त्यस्तो बलिदान चढाउनुहोस्। होम बलिको निम्ति म कहाँ गोरुहरू, दाउराको निम्ति तिनका जुवा र दाइँ गर्ने काठहरू छन्। गोरु र गोरुको काठ जुन कुराले दाइँ गर्छ त्यो समय तपाईँ यो होम बलि गर्नु निम्ति त्यही बालिदिए पनि हुन्छ, रुख चाहिँदैन, त्यही बालिदिनुहोस् अहिलेलाई होइन। अरूलाई यो सबै राजालाई तिनको कामको निम्ति दिएर भने, परमप्रभु हजुरका परमेश्वरले हजुरलाई ग्रहण गरौँ। परमेश्वरले तपाईँलाई ग्रहण गरेको होस्। आराधना गर्दाखेरि परमेश्वरले हामीलाई ग्रहण गरेको होस्, परमेश्वरले तपाईँलाई स्वीकार गरेको होस्, तपाईँले धन्यवाद भन्दा स्वर्गसम्म पुगेको होस्, सिंहासन स्वर्गको सिंहासनसम्म तपाईँले दिनुभएको तपाईँको हृदयको धन्यवाद उहाँसम्म पुगेको होस्, परमेश्वरले ग्रहण गर्नुभएको होस् भन्ने चाहिँ भन्छ। अनि तर दाउद परमेश्वरको हृदय अनुसार भनेको परमेश्वरले कस्तो सोच्नुहुन्छ भन्ने दाउदलाई थाहा छ क्या। खासमा गल्ती गरे पनि दाउद हामी जस्तै मान्छे हो, गल्तीहरू गरिरहेछ होइन, मिस्टेकहरू गर्छ होइन, के के गर्छ, विभिन्न कुराहरू हुन्छ, हामी पनि गर्छौँ होइन। तर हामी पनि दाउद जस्तै गल्ती चाहिँ गर्छौँ, दाउद जस्तो हृदय चाहिँ अलिक कम छ हाम्रो। अनि दाउदले के भन्छ भनेदेखि, ठिक छ तिमीले दिन खोज्यौ, तर राजाले अरौनालाई भने, होइन म ती तिमीबाट किन्नेछु, पैसा नपरेको चिज लिएर परमप्रभु मेरा परमेश्वरलाई म बलिदान चढाउने छैन। अनि यो किन दाउदले भन्यो यो? उसलाई त के भनेको थियो, म दिन्छु, तपाईँले के चाहियो? गोरुहरू बलिदान गर्न गोरु चाहियो, मेरो गोरु लानुहोस्। होम बलि गर्नलाई दाउरा चाहियो, त्यही गोरुको हलोबाटै तपाईँले जलाएर गर्नुहोस्, मसँग थुप्रै छ होइन, राम्रो काठ छ तिनीहरू, ठाउँ पनि छ, ठाउँ पनि लिनुहोस्, गोरु पनि लिनुहोस्, सब लिनुहोस्, बलिदान चढाउनुहोस्। हामी धन्यवाद भनेर मात्र आउँथ्यो। तर दाउदले के भने, होइन, म परमेश्वरलाई आराधना गर्छु, म परमेश्वरलाई धन्यवाद चढाउँछु, म परमेश्वरको आराधना गर्दाखेरि म सितैमा आराधना गर्दिनँ होइन, म के गर्छु, पैसा नपरेको चिज फ्री वर्सिप भन्ने कुरा चाहिँ हुँदैन। There is no such thing as free worship. Cheap worship पनि हुँदैन, सस्तो आराधना पनि हुँदैन, यो सित्तैको आराधना पनि हुँदैन। जब हामी सस्तोको आराधना गर्छौँ भने हामी मान्छेको बिचमा मात्रै गर्छौँ। We are just cheap worship भनेको चाहिँ मान्छेले मात्रै सुन्छ।
अनि सस्तो र सित्तैको आराधना, cheap worship and free worship is just for the show. मान्छेको लागि देखाउने मात्रै हो, मैले आराधना गरेँ भन्ने मात्रै हो, त्यो परमेश्वरमा चाहिँ स्वीकार हुँदैन भन्ने कुरा चाहिँ दाउदलाई एकदमै राम्रो थाहा छ। हामीले पनि कतिपटक we just want to give cheap worship to God. के खास मैले एज अ पास्टर होइन, मैले रिफ्लेक्ट गर्दाखेरि मलाई कतिपय लाग्छ मैले मेरो विश्वासीहरूलाई चाहिँ साँचो रूपमा आराधना गर्न सिकाएको चाहिँ छैन जस्तो लाग्छ कि कहिलेकाहीँ चाहिँ। हामीमध्ये धेरैलाई मैले यसो हेर्दाखेरि हामीले जसरी परमेश्वरको आराधना गर्नु, सारा संसारको सृष्टि गर्नुहुने परमेश्वरलाई हामीले जसरी आराधना गर्नुपर्ने हामीले आराधना गरेका छैनौँ जस्तो लाग्छ। हाम्रो आराधना स्वर्गसम्म पुग्छ। यो यस्तो एउटा अपर्च्युनिटी छ। हामी यहाँ बाल्टिमोरको यो एउटा सहरमा बसेका छौँ, तर हामीले गाएको गीत स्वर्गमा गएर गुन्जिन सक्छ कि? तपाईँलाई थाहा छ कि छैन? तपाईँको हृदयमा भएको पुकार स्वर्गसम्म पुग्न सक्छ है। त्यहाँनिर एउटा स्पिकर त्यो कहाँ रहेछ, बाल्टिमोरबाट आएको रहेछ, के भने सुन भन्न सक्ने अवस्था चाहिँ छ क्या। हाम्रो पोटेन्सियल छ, त्यो चाहिँ पोटेन्सियल हो। तर तार चुँडेको हुनसक्छ, छैन त आवाज के भयो भनेर। अनि किनभने हामीले वर्सिप भनेको के हो बुझेको छैन कि खासमा चाहिँ। वर्सिप भनेको चाहिँ एउटा एक्टिभिटिजमा हामी बसिरहेको हुन्छौँ। अनि दाउदले बुझेर के भन्यो, ए म गोरु बलिदान गर्नुपर्छ, मैले होम बलि तर सित्तैमा गर्दिनँ, म यसलाई मोल तिर्छु भनेर उसले भन्छ। के भनेको छ, पैसा नपरेको चिज लिएर परमप्रभु मेरो परमेश्वरलाई म बलिदान चढाउने छैन भन्ने चाहिँ भन्यो। तपाईँ र मैले आराधना गर्ने भनेको चाहिँ it must cost you something. के तपाईँको केही कुरा तपाईँको गयो भन्ने चाहिँ हुनुपर्छ। के भयो त आज यहाँ तपाईँले आराधना गर्न आएर तपाईँले के, what price have you paid today भन्यो भने तपाईँ के भन्नुहुन्छ? मेरो त केही गरेर मेरो 2 घन्टा समय गयो भन्ने छ कि त्यो 2 घन्टा समय पनि मेरो यहाँ नआएको भए के हुन्थ्यो, सुतेर बस्थेँ म, होइन? तर सबैको त्यस्तो हुँदैन। दुई चारजना मान्छेको चाहिँ के छ, एकदमै महत्त्वपूर्ण समय छ, तर पनि त्यसलाई छोडेर आउनेहरू पनि दुई चारजना छ। कतिजना मान्छेलाई एकदमै महँगो परेको हुन्छ यो 2 घन्टाको समय, होइन? हामी कतिपटक चाहिँ परमेश्वरको वर्सिप कति सस्तो गर्छौँ। थुप्रैचोटि हामी सजिलैसँग परमेश्वरको आराधना त म आज छोडिदिन्छु भने छोडिदिन्छौँ। अनि त्यो कति, अनि त्यसले गर्दाखेरि एउटा प्याटर्न भन्छ। एकचोटि गर्नुहोस् तपाईँले आराधना, एकचोटि तपाईँले त्यसरी गर्नुहुन्छ, पछि अर्को पालि पनि हुँदैन, अर्को पालि पनि हुँदैन, अर्को पालि पनि हुँदैन। हाम्रो आराधना त खालि हामी त के छ, एउटा कार्यक्रममा गएको भन्दा, एउटा सेमिनारमा गएको भन्दा, एउटा टक सोमा गएको भन्दा बढ्ता कहिलेकाहीँ के पनि हुँदैन कि गयो आयो गयो आयो, न मुहारमा चम्खाट छ, होइन? कैनको वर्सिप जस्तो हुन्छ कि खासमा। कैन र हाबिलले गर्दाखेरि कैनको आराधना परमेश्वरमा स्वीकार भएन र उसको अनुहार अँध्यारो भयो भन्ने लेखाएको छ। परमेश्वरमा हाम्रो आराधना जब स्वीकार हुँदैन भने हाम्रो अनुहार अँध्यारो हुन्छ क्या खासमा चाहिँ। परमेश्वरको उपस्थितिमा जाँदाखेरि तिम्रो मुहार चम्किन्छ, तपाईँको मुहार मतिर चम्काउनुहोस् भनेर हामी भन्छौँ नि, let God shine on us. परमेश्वरको ज्योतिले तपाईँको मुहार चाहिँ के गर्नुपर्ने हुन्छ, चम्किनु पर्ने हुन्छ। जब हामी आराधना गर्छौँ भने हामी चम्किन्छौँ। अनि त्यस कारणले गर्दाखेरि सबभन्दा पहिले यहाँनिर मैले तपाईँहरूको बिचमा भन्न खोजेको कुरा चाहिँ के छ भनेदेखि आराधना सितैमा हुँदैन, होइन? It must cost you something. हुन त हामी पहिला हिन्दू धर्म हुँदाखेरिमा पनि त्यही त थियो नि। तपाईँले देउताको पूजा गर्न जाँदाखेरि होइन, कतिजनाले गर्ने अनुभव गर्नुभएको छ, तपाईँ खाली हात जानुहुँदैन, एउटा प्ल्याटर लिएर जानुहुन्छ, त्यसमा लड्डु लिएर जानुहुन्छ, प्यारा लिएर जानुहुन्छ, होइन, अन्डा लिएर जानुहुन्छ, निल भनेर भन्छ नेवारीमा, होइन, त्यो शुद्ध पानी भनेर, त्यो होली वाटर भनेर भन्छ, कसैले छुनु हुँदैन त्यो पानी चाहिँ फेरि, होइन। अनि त्यो कति गाह्रो छ, बिहान सबेरै उठ्नुपर्छ, तैपनि त कति गाह्रो छ। अब जो परमेश्वर नै होइन त्यसलाई गर्नु त कति गर्नुपर्ने हुन्छ। अनि एउटा छुट्टै सेक्रेड हुन्छ, त्यसपछि प्रसाद भएर आउँछ, होइन, अनि देउतालाई चढाएको प्रसाद, त्यहाँ त सेक्रेडनेस भने त्यो कन्सेप्ट जुन वर्सिपको कन्सेप्ट त्यहाँ पनि तपाईँले देख्नुहुन्छ कि खासमानिर साधारण खाना के भएर आउँछ, प्रसाद भएर आउँछ यसो हेर्दाखेरि। तर के छ यहाँ त्यो खानेकुराको प्रसाद, तपाईँ प्रसाद बन्नुहुन्छ कि खासमा चाहिँ। परमेश्वरमा बलिदान गरिएको व्यक्तिहरू सेक्रेड पिपल हुन्छ, तपाईँ एउटा होली पर्सन हुन्छ कि खासमा चाहिँ। आराधना गर्ने मान्छे चाहिँ के हो, होली पर्सन हो।
Be holy because God is holy भनेर भने बाइबलमा लेखेको छ नि, होइन? त्यो चाहिँ जब हामीले आराधना गर्छौँ भनेदेखि त्यो चाहिँ भइराखेको हुन्छ। त्यसकारण दाउदले हामीलाई सिकाउनु खोजेको कुरा चाहिँ के छ, परमेश्वरको एकदमै हृदयको नजिकको मान्छे हो दाउद, होइन? उसले सितैमा दिएको लिन सक्थ्यो, तर उसले के भन्यो, परमेश्वरको आराधना गर्नु चाहिँ मलाई थाहा छ, म कहिले पनि परमेश्वरलाई सित्तैमा आराधना गर्दिनँ, मैले गर्ने आराधना चाहिँ it must cost me something, केही मूल्यवान कुरा दिएर म चाहिँ परमेश्वरको आराधना गर्न चाहन्छु, होइन? बलिदान हुन्छ। आराधना भने चाहिँ एउटा रोमीको 12 अध्याय पनि हेर्नु के छ, आफैलाई एउटा बलिदान गरेर परमेश्वरमा चाहिँ गरेको बलिदान चाहिँ के हो, आराधना हो। बलिदान चाहिँ यो आराधनाको दोस्रो नाम के हो, बलिदान हो, स्याक्रिफाइस भनेर भन्छ। समवन डाइज, केही मर्छ, जनावर मर्छ के बलिदान गर्दाखेरि चाहिँ। अनि जब तपाईँको त्यो मर्छ भनेदेखि त्यो चाहिँ के छ, परमेश्वरले त्यो सिकाउनु भएको कुरा आराधना कसरी गर्ने। अनि मैले चाहिँ यो रिलिजन होइन, विभिन्न धर्मको हिन्दू धर्म एकदमै जनावरहरूको बलिदान गर्ने चलन छ, होइन? भाले गर्ने हुन त कतिवटा देवताहरूलाई चाहिँ चाहिँदैन बलिदान, कति देवताहरूलाई बलिदान चाहिन्छ। अनि उनीहरूले कसरी सिक्यो भनेर भन्दाखेरि मलाई जहाँसम्म लाग्छ यहुदीहरूबाट नै सिकेको हो, होइन? यहुदीहरूबाट सिकेको र जस्तो यहुदीलाई सिकाएको त्यस्तो थुप्रै थुप्रै हिन्दूहरूको प्र्याक्टिस छ, होइन? बलिदान गरेर दसैँमा के छ, रगत ढोकामा राख्ने चलन वास्तवमा बाइबलमा तपाईँले देख्नुहुन्छ। अनि पछि त्यो देखेसँगै गरेर सायद संसारले सिकेको छ कि जनावर बलिदान गर्नुपर्छ भनेर। तर सबै त्यो जनावरको बलिदानले परमेश्वरले तपाईँलाई पाप शुद्ध गर्नु प्रभु येशू ख्रीष्टको बलिदानले देखाउँछ कि सबै बलिदानहरूले। त्यस कारणले गर्दाखेरि आराधना गर्नु भनेको चाहिँ बलिदान गर्नु हो। बलिदान गर्नु भनेको चाहिँ तपाईँलाई अलिकति नोक्सान भयो भने हुन्छ के, तपाईँलाई अलिकति पनि नोक्सान छैन भने तपाईँले खासमा के गर्नुभएको छैन, तपाईँले आराधना गर्नुभएको छैन। अनि अघि मैले भनेको जस्तै के हो त त्यो भनेको हो भने भन्दाखेरि जब हामी परमेश्वरको उपस्थितिमा जान्छौँ भने परमेश्वरले हामीलाई दिनुभएको थोकबाट केही छुट्याएर हामी ल्याउँछौँ के, त्यो चाहिँ अफरिङ र भन्छ। मैले यता दिन खोजेको कारण चाहिँ के भनेदेखि कतिपटक हामीले परमेश्वरलाई जसरी भेटी चढाउनु पर्ने, जसरी दशांश दिनुपर्ने होइन, दिइराखेका छैनौँ। नदिँदाखेरि चाहिँ जस्तो आशिष पाउने त्यसरी आशिष नपाइराखेको देख्छु कि म हाम्रो चर्चमा होइन। अब म सरर हेर्छु, दिनेहरू पनि छ, थोरै दिनेहरू पनि छ, नदिनेहरू पनि छ होइन। अनि दिनेहरूमा परमेश्वरको छुट्टै आशिष छ, नदिनेहरूमा अलि स्ट्रगल छ। अब 100% त छैन, तर मेजोरिटीमा चाहिँ त्यो छ। अनि बाइबलमा पनि त्यही कुरा लेखेको छ। परमेश्वरले चाहिँ के छ, तिमीहरूले मैले तिमीहरूलाई दिन्छु र त्योबाट छुट्याएर ल्याऊ। उहाँले आराधना गर्न सिकाउनु भएको छ, तिमीहरू आराधना गर्दाखेरि यसरी गर्नु भनेर चाहिँ सिकाएको छ। र सुरुदेखि नै सबभन्दा सुरुमा यो संसारमा जन्मेको दुईजना मान्छे कैन र हाबिलले पनि जब फर्स्ट टाइम आराधना गरे भनेदेखि उनीहरूले के छ, उनीहरूले चाहिँ आफ्नो एकजना किसान थियो, एकजना गोठालो थियो। किसानले केही फलफुल लिएर गयो, जेलाई पनि हुन्छ भनेर लिएर गयो। तर गोठालोले चाहिँ के गर्यो, आफूसँग भएको सबभन्दा राम्रो कुरा छानेर चाहिँ लिएर गयो कि परमेश्वरको सामुन्ने जाँदाखेरि चाहिँ मसँग भएको बेस्ट कुरा चाहिँ लिएर जान्छु भनेर चाहिँ के गर्यो, हाबिल गयो। अनि बाइबलमा के लेखेको छ, परमेश्वरले हाबिलको भेटी ग्रहण गर्नुभयो तर कैनको भेटी चाहिँ ग्रहण गर्नु भएन। परमेश्वर पनि किन ग्रहण नगर्नुभएको, किन भेजिटेरियन होइन कि प्रभु भन्ने पनि कतिजनाले भनेको छ त्यहाँ। प्रभुलाई चाहिँ खास त्यो होइन, बाइबल हिब्रूमा लेखाएको छ विश्वासद्वारा हाबिलले कैनले भन्दा उत्तम भेटी चाहिँ चढायो भनेर हिब्रूमा चाहिँ लेखेको छ। यहाँनिर उत्पत्तिमा मात्र लेखेको छैन। त्यस कारणले विश्वासको कुरा रहेछ। परमेश्वर डिजर्भ्स बेस्ट भन्ने कुरा चाहिँ कसले थाहा पाएको रहेछ, हाबिलले थाहा पाएको रहेछ। र उसले छान्दाखेरि त्यहाँ एकदम तपाईँले हेर्नुहोस्, उसले जो पायो त्यो छैको छैन, तर बेस्ट चाहिँ के गरेको छ, दिएको छ। परमेश्वरलाई दिँदाखेरि तपाईँले के गर्नुहुन्छ, बेस्ट दिने तपाईँको मनमा छैन भने त्यो आराधना छैन क्या खासमा। चाहे जेसुकै दिनुहोस्, हाम्रो जीवनको हरेक कुरा कहाँबाट आएको छ, परमेश्वरबाट आएको छ। अनि परमेश्वरले दिनुभएको केहीबाट हामी जब परमेश्वरमा लान्छौँ भनेदेखि त्यतिखेर चाहिँ जे भए पनि हुन्छ भनेर होइन, गरेर होइन, तर के छ, परमेश्वरमा म एउटा विशेष रूपमा विशेष तरिकाले दिन्छु। आयो म उहाँलाई जाँदाखेरि चाहिँ के छ, एउटा मूल्य पर्ने कुरा लिएर जान्छु भन्ने कुराहरू चाहिँ देखाएको छ। अनि यो प्रस्थानको पुस्तकमा यो के भन्छ हेर्ने हो भने यो 23 पदमा पनि 23 अध्यायको 15 पद र 19 पदमा यहाँ व्यवस्था आउँदाखेरि कसरी लेखेको छ, तिमीहरूले अखमिरे रोटीको चाड मान, तिमीहरूलाई आज्ञा गरे बमोजिम अबीब महिनामा को ठहराएको समयमा 7 दिनसम्म अखमिरे रोटी खानु, किनकि त्यही महिनामा तिमीहरूले मिश्रबाट निस्केको हो। कोही पनि मेरो सामुन्ने रित्तो हात लिएर देखा नपरोस्, कोही पनि मेरो सामुन्ने चाहिँ रित्तो हात लिएर देखा नपरोस्। दासहरू हो यो इजरायलीहरू बिचरा भर्खर त्यत्रो दासत्वबाट निस्केर आएको, उनीहरूलाई परमेश्वरले तिमीहरू मकमा आराधना, तिमीहरूलाई आराधना गर्ने मान्छे बनाउन लागेको हो, तर आराधना गर्दाखेरि सिक, don't come empty handed, केही लिएर आऊ। अनि 19 पदमा तिमीहरूको जमिनको अगौटे फलमध्येका सबभन्दा असल फल चाहिँ परमप्रभु आफ्ना परमेश्वरको घरमा ल्याउनु। के भन्नुभएको छ? तिमीहरूको जमिनको अगौटे फलमध्ये सबभन्दा पहिलो फलमा पनि यसो हेऱ्यो भने म परमेश्वरमा लाने सबभन्दा असल, परमेश्वर स्वयंले यो के गर्नुभएको हो? आज्ञा दिनुभएको हो। ब्रिङ the best, सबभन्दा राम्रो चाहिँ लिएर आउनु भनेर आराधना गर्ने हो भने, स्वर्गसम्म पुग्ने हो भने, मैले स्वीकार गर्ने हो भने। अनि व्यवस्थामा पनि के छ? व्यवस्था 16:17 परमप्रभु तिमीहरूका परमेश्वरले तिमीहरूलाई दिनुभएको आशिष अनुसार हरेकले आफ्नो भेटी चढाओस्। यो चाहिँ सबै यो इजरायलीहरूलाई परमेश्वरले सिकाउनु भएको। जो मान्छे चाहिँ के थियो? दास थियो। जो मान्छेहरूलाई परमेश्वर न परमेश्वरको बारेमा थाहा छ, न परमेश्वरको वचन थाहा छ, तर परमेश्वरले मोसाद्वारा चाहिँ सिकाउनु भएको। बन्च अफ स्लेभ्स भनेर भन्छ इजरायलीहरू, तर they were going to be a worshipping people, they were going to be a nation, God's people. Bunch of स्लेभ्सहरूलाई God's people, दासहरू, काम नलाग्ने यो मान्छेहरूलाई चाहिँ परमेश्वरले के छ, उहाँका मानिसमा परिणत गर्न लाग्नुभएको थियो। कसरी उनीहरूको परिवर्तन हुँदाखेरि परमेश्वरको आराधना गरेर। जब हामी साधारण मान्छे, दास मान्छे, केही नगरेको मान्छे साँचो परमेश्वरलाई हामी आराधना गर्छौँ भने हाम्रो परिवर्तन हुन्छ। अनि परमेश्वरले इस्राएलीहरूलाई चाहिँ यसरी सिकाएको। अनि आज तपाईँले हेर्नुहोस्, यहुदीहरू यो वचन उनीहरूमा भएको गर्दा गर्दाखेरि यहुदीहरूले जस्तो दुःख पाएको संसारमा कोही छैन, उनीहरू जस्तो परमेश्वरबाट आशिष पाएको पनि कोही पनि छैन। अमेरिकामा विशेष गरेर हेर्नुहोस् होइन, अहिले पनि संसार हल्लाइरहेछ उनीहरूले। सबैजना हामीले भनेको जस्तो राम्रो नहोला, तर उनीहरूले चाहिँ यो वचन पाएको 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 कारणले गर्दा उनीहरू वर्सिपलाई उनीहरू एकदम सिरियस लिने जातिहरूमा चाहिँ के छ, यहुदीहरू पर्छ कि। अनि यहाँनिर चाहिँ के छ भनेदेखि आराधना गर्नेहरूले चाहिँ यसरी के गरिरहेको छ, परमेश्वरमा केही दिन्छु भनेर। अब त्यसै गरेर यो सुलेमान राजा होइन, दाउद राजाको छोरा, उसले पनि आराधना, राजा हुनासाथ ऊ आराधना गर्न गएको, राजा भयो होइन। उसले बुद्धिको वरदान पाउनुभन्दा अगाडि सुलेमान राजाले आराधना गर्दा के भनेको छ, पहिलो राजा 3 अध्यायको 4 र 5 पदमा, सोलोमन राजा गिबोनमा बलिदान चढाउनलाई गए, किनकि डाँडाका थानहरूमा सबैभन्दा मुख्य स्थान यही थियो। त्यहाँ वेदीमा तिनले 1000 होमबलि चढाए। सुलेमान राजाले कति होमबलि चढाए? 1000 होमबलि चढाए। एउटा चढाए त भइहाल्थ्यो नि, वान वाज अलरेडी इनफ होइन। ऊ त राजा हो, फुर्सद पनि नहुनुपर्ने मान्छे, तर होइन म 1000 चढाउँछु भने चढाउँदा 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 रात पर्यो, रात पर्यो, त्यो डाँडामा नै राजा बास बस्यो, परमेश्वरको आराधना गर्यो। अनि त्यसपछि परमेश्वरले सपनामा आएर ल भन तिमीलाई के दिउँ, तिमीले त राजा भएर पनि त्यस्तो साह्रो गर्यो भनेर परमेश्वरको रेस्पोन्स तुरन्तै आउँदा उसले बुद्धि मागेको कुरा हामीलाई थाहा छ। अनि त्यस कारणले गर्दाखेरि अब यहाँ तपाईँहरू कतिजना नयाँ हुनुहुन्छ होला होइन, कतिजना फर्स्ट टाइम सेकेन्ड टाइम आउनुभएको पनि छ होला। अब तपाईँहरूको निम्ति होइन, तर जतिजना तपाईँहरू पुरानो हुनुहुन्छ, बप्तिस्मा लिइसकेको हुनुहुन्छ, तपाईँले थाहा पाउनुपर्ने कुरा, हामीले थाहा पाउनुपर्ने कुरा चाहिँ के छ भने हामीले विश्वास योग्य भएर हाम्रो दशांश चाहिँ परमेश्वरले दिन सिक्नुपर्छ। अनि त्यो चाहिँ परमेश्वरले बाइबलले एकदम सिकाइराखेको कुरा हो। बाइबलले चाहिँ के गरेको छ, यो गर्नु भनी सिकाएको छ। अनि कतिजना मान्छे के भन्छ, होइन यो त व्यवस्थाको कुरा हो। व्यवस्था हुनुभन्दा अगाडि होइन, अब्राहमको पालामा अब्राहमले जब आराधना गरे उनले के भन्यो, सालेमका राजा मल्कीसेदेक रोटी र दाखमद्य लिएर अब्राहम कहाँ आए। रोटी र दाखमद्य भनेको यसले वास्तवमा मल्कीसेदेकले चाहिँ प्रभु येशूलाई देखाउँछ होइन। तपाईँले हिब्रूको पुस्तकमा पढ्नुभयो भने उनी सर्वोच्च परमेश्वरका पुजारी थिए। उनले अब्राहमलाई यसो भनेर आशीर्वाद दिए। आशीर्वाद दिने व्यक्ति भयो, स्वर्ग र पृथ्वी सृष्टि गर्नुहुने सर्वोच्च परमेश्वरबाट अब्राहमलाई आशिष मिलोस्। सर्वोच्च परमेश्वर धन्यको हुन् जसले तिम्रा शत्रुहरूलाई तिम्रो हातमा सुम्पिदिनु भयो। अनि अब्राहमले उनलाई सबै कुराको दशांश दिए। अब्राहमले यो मोसाको व्यवस्था त पछि आएको हो, तर त्योभन्दा अगाडि अब्राहमले जब आराधना गर्यो उसले के गरेको छ, सबै कुराको दशांश उसले दिए भने त्यहाँनिर लेखेको छ। त्यसै गरी याकुबले पनि के छ, तपाईँले याकुबको यो उत्पत्ति 28 अध्याय हेरेर याकुबले पनि उसले सबै दशांश दिने भनेर उसले भनेको कुराहरू छ। अनि पछि मोसाको पालामा त परमेश्वरले व्यवस्थै दिएर सिकाउनुहुन्छ होइन। लेवी 27:30 र 31 के लेखेको छ, रुखहरूका फल वा जमिनका बिउ होस्, भूमिको उब्जनीको दशांश परमप्रभुकै हो र ती परमप्रभुका निम्ति पवित्र हुन्। यहाँ के लेखेको छ भने दशांश चाहिँ परमेश्वरकै हो अरे। त तपाईँ हामीले ओहो यो त मेरो हो दिने कि नदिने होइन, दशांश जबसम्म दशांशको कुरा छ परमेश्वरले इस्राएलीहरूलाई सिकाउनु भएको कुरा चाहिँ के छ, तपाईँले कमाउनुहुन्छ भने दशांश चाहिँ तपाईँकै नै होइन, परमेश्वरको हो भन्ने चाहिँ सिकाएको छ। अनि कहिलेकाहीँ चाहिँ त्यो त कतिजना मान्छेले चाहिँ दशांश अब आयो सबै खर्च गर्यो, दिन भ्याएन भने के लेखेको छ त्यसकै 3:31 पदमा, कसैले आफ्नो दशांश मोल तिरेर छुटाउँछ भने त्यसले पाँचौँ भाग थपेर दियोस् रे। 20% जरिवाना लाग्ने रहेछ उनीहरूलाई। पाँचौँ भाग भनेको तपाईँले अब के छ 1000 रुपियाँको तलबमा 100 रुपियाँ दिनुपर्ने, यो महिना दिएन अर्को महिना आउँदाखेरि 120 रुपियाँ लिएर आउनुपर्ने भयो त्यो पहिलाको महिनाको समेत। इजरायलीहरूलाई परमेश्वरले चाहिँ के छ त्यसरी सिकाउनु भएको। अनि भन्नु खोजेको मतलब चाहिँ के छ भनेदेखि परमेश्वरले भने तिमीहरूलाई म दासबाट चाहिँ के छ एउटा वर्सिपिङ पिपल बनाउँदैछु, तर त्यो वर्सिपिङ पिपल आराधना गर्ने मान्छे हुँदाखेरि चाहिँ तिमीहरू मेरो सामुन्ने आउँदाखेरि चाहिँ के होइन, खाली हात नआऊ, दशांश लिएर आऊ, र यो चाहिँ तिमीहरूको निम्ति व्यवस्था भनेर पुरानो करारमा गर्नुभयो। र कतिपटक चाहिँ हाम्रो मनमा के आउँछ भनेदेखि अब यो त पुरानो करारको कुरा हो होइन, व्यवस्था हो, हामी व्यवस्थाको अधीनमा छैनौँ, प्रभु येशू ख्रीष्टले दशांश दियो भन्ने सिकाउनु भएको छैन भन्ने कतिजना मान्छेले चाहिँ भन्छ। बाइबलमा हामीले राम्रोसँग पढेन भने प्रभु येशूले सिकाउनु भएको छैन भन्ने जस्तो लाग्छ, तर प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ, तिमीहरूले दशांश दिनुपर्ने थियो भनेर चाहिँ लेखा भन्नुभएको छ होइन। मत्तीको पुस्तक 23 अध्यायको 23 पदमा हामीले त्यहाँ हेऱ्यौँ भने चाहिँ के छ यहाँ, ल 23 अध्यायको 23 पद, मत्तीको सुसमाचार 23 अध्यायको 23 पद, धिक्कार तिमीहरूलाई शास्त्री र फरिसी हो ढोङ्गीहरू, किनकि तिमीहरू पुदिना र सुप र जिराको दशांश दिन्छौ, तर व्यवस्थाका गहकिला विषयहरू अर्थात् न्याय, दया र विश्वासको अवहेलना गर्छौ। अब उनीहरूले दशांश दिइरहेको थियो होइन, उनीहरूले चाहिँ यो फरिसी इजरायलीहरू त सधैँ दशांश दिन्छ, तर उनीहरूले दशांश दिएर पनि अलिकति न्यायको कुराहरू, दयाको कुराहरू चाहिँ नगर्ने। अनि प्रभुले के भन्नुभयो, तिमीहरूले दशांश दिने काम गर्नुपर्ने थियो। प्रभुले चाहिँ त्यो दशांश नदिए पनि हुन्थ्यो भनेर उहाँले भन्नु भएन। उहाँले के भन्नुभयो, तिमीहरूले दशांश दिने काम गर्नुपर्ने थियो अनि ती गहकिला विषयहरूको अवहेलना नगर्नुपर्ने थियो। दशांश पनि दिनुपर्ने थियो र न्याय, दया र विश्वासको कुराहरू पनि गर्नुपर्ने थियो भनेर चाहिँ के छ प्रभु येशू ख्रीष्टले भन्नुभएको। कतिजना मान्छेले खै प्रभुले भन्नु, मत्ती 23:23 चाहिँ के लेखेको छ, तिमीहरूले दशांश दिनुपर्ने थियो। हामीहरूमध्ये कतिजनाले दिइ नराखेको छ भने तपाईँहरूको निम्ति वचन चाहिँ प्रभु येशू ख्रीष्टको वचन चाहिँ के हो, तिमीहरूले दशांश दिनुपर्ने थियो भनेर प्रभुले भन्नुभयो। अब तपाईँहरू कतिजना नयाँ हुनुहुन्छ त तपाईँहरूले उयो गर्नु, फेरि पनि तपाईँले एकदम थोरै दिनुहोस् होइन, नदिनु भए पनि हुन्छ। पहिला सुरु राम्रोसँग विश्वास गर्नु पर्यो होइन, विश्वास गर्नुभएको छैन भनेदेखि त मण्डलीले तपाईँहरूलाई सहायता गर्छ। तर साँचो विश्वासीहरू, साँचो परमेश्वरको वचनअनुसार जिउनेहरूले चाहिँ के गर्छ, प्रभुको वचन अब्राहमको पालादेखि, याकुबको पालादेखि, मोसाको पालामा, दाउदको पालामा र प्रभु येशू ख्रीष्टले पनि के भन्नुभएको थियो, तिम्रो दशांश दिनुपर्ने थियो भनेर चाहिँ उहाँले चाहिँ भन्नुभएको छ। अनि त्यस कारणले गर्दाखेरि अब दशांश दिने हो, तर हामीलाई पहिला मलाई पनि लाग्थ्यो एउटा समयमा दशांश दिने हो, प्रभुले दिँदाखेरि त के छ, दाहिने हातले दिएको देब्रे हातले थाहा नपाउने गरेर दिनुपर्छ भनेछ, हामी त दिने हो, खाममा नाम लेखेर मात्र नदिएको हो भन्ने हामीको मनमा आउँछ होइन। मत्तीको पुस्तकमा लेखेको छ, तर जब तिमी मत्ती 6:3 जब तिमी दान दिन्छौ तिम्रो दाहिने हातले के गरिरहेछ सो देब्रे हातले थाहा नपाओस्, तिम्रो दान गुप्तमा होस् र गुप्तमा देख्नुहुने तिम्रो पिताले तिमीलाई इनाम दिनुहुनेछ। अब बाइबलमा त लेखेको छ त, तिम्रो दाहिने हातले दिएको देब्रे हातले थाहा नपाओस् भनेर म किन नाम लेखेर दिउँ? चर्चमा त नाममा लेखेर छ होइन, रिपोर्ट आउँछ भन्दाखेरि म यसमा के लेख्छु, यो चाहिँ दशांश र भेटीको कुरा गरे होइन, यो चाहिँ दानको कुरा गरे हो। अङ्ग्रेजी बाइबलमा के लेखेको छ? But when you do a charitable deed, जब तपाईँले चाहिँ दान भनेको कुरा चाहिँ के हो? कुनै मान्छेलाई सहायता गर्ने कुरा हो। जब हामीले कुनै मान्छेलाई सहायता गर्छौँ, कसैले ए उसलाई आपत परेछ, म उसलाई 500 रुपियाँ दिनु पर्यो, 1000 रुपियाँ दिनु पर्यो, यो तपाईँको दाहिने हातले दिएको देब्रे हातले थाहा पाउनु हुँदैन। तपाईँले न मैले उसलाई सहायता गरेको भन्ने तपाईँले भन्नु पर्दैन। त्यो भन्नु चाहिँ के छ, हामी त हुन त अब फेसबुकको जमानामा फोटो खिचेरै राखिदिन्छौँ होइन, उहाँले भन्नु त्यो नगर भनेको हो। तर परमेश्वरलाई दिँदाखेरि उहाँले चाहिँ दाहिने हातले दिँदा देब्रे हातले थाहा नपाऊ भनेर भन्नुभएको छ। उहाँले के भन्छ, उहाँ त हेरिरहेको छु भनेको छ, गन्छु कसले बढ्दा दियो पनि भन्छु भनेर भन्नुभएको छ प्रभुले। प्रभुले के भन्नुभएको छ यहाँनिर? प्रभुले चाहिँ तपाईँले यहाँ हेर्नुभयो भने मत्तीको सुसमाचारमा, ए होइन, लुकाको सुसमाचार 21 अध्यायमा चाहिँ के छ, भेटी दिइरहेको छ मान्छेहरूले। अनि भेटी दिइरहेको छ, प्रभुले हेरिराख्नु भएको छ। अनि होइन, मत्ती 21:1-4, उहाँले हेर्नुहुँदा धनीहरूलाई आफ्नो भेटी मन्दिरको दानपत्रमा राखेको देख्नुभयो। उहाँले एउटी गरिब विधवालाई त्यहाँ 2 पैसा चढाएको पनि देख्नुभयो। अनि प्रभुले देख्नुभयो कसैले धेरै दिएको छ, कसैले थोरै, 2 पैसा दिएकोलाई पनि देख्नुभयो। तब उहाँले भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, यस गरिब विधवाले अरू सबैले भन्दा बढी चढाएकी छे, किनकि यिनीहरू सबैले आफ्नो प्रशस्तताबाट भेटी चढाएकी छन्, तर यसले चाहिँ आफ्नो दरिद्रताबाट आफ्नो सारा जीविका नै दिए। प्रभुले के भन्नुभयो? प्रभुले हेर्नुभयो सबभन्दा बढ्ता दिने को हो भनेर उहाँले हेर्नुभयो। सबभन्दा बढ्ता दिएको चाहिँ कसले रहेछ? गरिब विधवाले रहेछ। किन उसको साराबाट नै दियो। अब हाम्रो चर्चमा पनि कसैले धेरै दिन्छ, कसैले थोरै दिन्छ, ओहो हामीलाई थाहा छैन कसैले धेरै दियो भने। थोरै दिने मान्छेले धेरै दिन सक्छ, धेरै दिने मान्छेले थोरै दिन सक्छ। खास भन्यो भने धनीहरूले चाहिँ थोरै दिन्छ, गरिबहरूले धेरै दिन्छ। किनभनेदेखि अब धनीहरूले त अब भनौँ तपाईँको महिनाको 1 लाख रुपियाँ कमाउने छ भने त 10,000 दिनु पऱ्यो, बाफ्रे 10,000, म त 1000 मात्रै दिन्छु भने 1000 दिँदाखेरि यहाँ सबै सय सय दिनेहरू छ, म त 1000 दिएँ भन्दाखेरि 10 गुणा बढी भयो। तर वास्तवमा उसले त 1% मात्रै दिएको हुन्छ। तर कुनै गरिबले चाहिँ के छ, उसको महिनाको 100 रुपियाँ कमाएको छ, 12 रुपियाँ दिँदाखेरि उसले 12% भयो। परमेश्वरले चाहिँ के छ, कति धेरै दिनुभयो र कति थोरै दिनुको मतलब होइन, फेथफुल भएर दशांश दिनेको चाहिँ मतलब हो। तपाईँले चाहिँ के गर्नुपर्ने हुन्छ, त्यो त तपाईँको चोइस नै छैन। म त के भन्छु, दशांश दिनेमा तपाईँले म दिउँ कि तपाईँको त्यो त आफ्नो नै होइन, प्रभुको हो, म त्यस कारण दिनुपर्ने हो। त्योभन्दा बढ्ता दिनेमा मात्रै तपाईँले के गर्न सक्नुहुन्छ, हिसाब दिन सक्नुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि हामीले थाहा भयो कतिपय चर्चमा हाम्रो कतिजना मान्छेहरू हुनुहुन्छ त्यस्तो, पहिला म पनि त्यस्तै थिएँ होइन, तर अहिले तपाईँहरू कतिजना त्यस्तो हुनुहुन्छ। अनि एक प्रकारले राम्रो हो, तर त्यो चाहिँ के हो, च्यारिटेबल, तपाईँले कसैलाई सहायता गर्ने, कुनै मान्छेलाई स्पोन्सर गर्ने छ भने तपाईँले भन्नुहोस्। तर चर्चमा तपाईँले हेर्नुभयो भने के छ, मान्छेहरूले दिएको कुरा परमेश्वर बाइबलमा रेकर्ड गरेर ल्याएको छ, कसले कति दियो भन्ने कुराहरू। अनि दाउदले दिएको कुरा तपाईँले कति दियो भन्ने कुरा तपाईँले दाउदले दिएको कुरा म पढिदिन्छु है त। जब मन्दिर दिने बेला भयो, दाउदले आजभन्दा 3000 वर्ष अगाडिको कुरा आज तपाईँले थाहा पाउनुहुन्छ कति दियो भन्ने कुरा। मेरा सबै बलले, पहिलो इतिहास 29 अध्यायको पद 2 पददेखि पढेको म, मेरो सबै बलले भ्याएसम्म मैले मेरा परमेश्वरको मन्दिरको लागि सुनको कामको निम्ति सुन, चाँदीको कामको निम्ति चाँदी, काँसाको निम्ति काँसा, फलामको निम्ति फलाम, काठको निम्ति काठ, मणिघरको निम्ति अनिक्स, फिरोजा, विभिन्न रङका पत्थरहरू, सबै किसिमका दामी दामी ढुङ्गाहरू प्रशस्त गरी तयार पारेर राखेको छु। त्यसबाहेक मेरा परमेश्वरको मन्दिरप्रति मलाई ज्यादै भक्ति भएको हुनाले मेरो परमेश्वरको मन्दिरको निम्ति म आफ्नो निजी भण्डारबाट सुन र चाँदी दिँदैछु। यो चाहिँ यस पवित्र मन्दिरको निम्ति मैले जम्मा गरेको सबै थोक बाहेक हो, अर्थात् 100 टन सुन, 100 टन सुन, 240 टन निखुर चाँदी मन्दिरका भित्ताहरू मोहनलाई, सुनको कामको निम्ति, चाँदीको कामको निम्ति। अनि यो चाहिँ के छ, दाहिने हातले दिएको देब्रे हातले थाहा नपाओस् भन्ने कुरा होइन। दाउदले दिएको कुरो परमेश्वरको वचनमा के गरेको छ, लेखेको छ। विधवाले दिएको भेटीमा प्रभुले के भनेको छ, सबभन्दा बढ्ता दिने यो मान्छे हो भनेर प्रभुले भन्नुभएको छ। जति दिए पनि थाहा नपाओस् भन्ने कुरा होइन, होइन, थाहा हुन्छ।
र तपाईँ र मैले थाहा पाउनुपर्ने कुरा पनि के छ, अब हामीलाई थाहा हुँदैन कसले बढी दियो भन्ने कुरा। ये $5 दिने मान्छेले चाहिँ $1000 दिने भन्दा बढ्ता दिन सक्छ, तर के छ, परमेश्वरले तपाईँलाई दिनुभएकोबाट तपाईँले दिने हो। अनि दाउदले मात्र होइन, मोसाको समयमा पनि यहाँ छ 35 पदमा, एक प्रस्थान 35मा 29 र 30 पद, परमप्रभुले मोसाद्वारा आज्ञा गर्नुभएका सबै कामको निम्ति मनमा इच्छुक भएका इस्राएलीहरूका हरेक स्त्री र पुरुषले राजी खुसीको भेटी ल्याए। तब मोसाले इस्राएललाई भने, हेर, परमप्रभुले यहुदाको कुलको हुरको नाति उरीको छोरा बजलेललाई बोलाउनु भएको छ। जब उनीहरूले एकदमै भेटी ल्यायो भनेदेखि परमेश्वरको बोलावट पनि त्यहाँनिर आएको छ। नयाँ नयाँ करारमा हुँदाखेरि जब प्रभु येशू ख्रीष्ट आउनुभयो, प्रेरित 4:34 र 35 के लेखेको छ? तिनीहरूमध्ये कसैलाई केही कुराको खाँचो पर्दैन थियो, किनकि जतिजना जग्गा जमिन कि घरका मालिक थिए तिनीहरूले ती बेचेर त्यसको मोल ल्याउँथे, प्रेरितहरूको चरणमा राखिदिन्थे र जस जसलाई जे जे कुराको खाँचो पर्थ्यो हरेकलाई दिन्थ्यो। त्यतिखेर अर्को एकजना मान्छे बर्नबास भन्ने आयो, प्रेरित 4:36 पदमा। अब साइप्रस देशका लेबी कुलका युसुफ, जसलाई प्रेरितहरूले बर्नबास भन्ने नाउँ राखेका थिए, जसको अर्थ उत्साहपुत्र, उनले आफ्नो जमिन बेचेर त्यो रकम ल्याएर प्रेरितको चरणमा राखिदिए। दाहिने हातले दिएको देब्रे हातले थाहा नपाओस् भन्ने कुराहरू छैन। यहाँ उनीहरूको कुराको रेकर्ड परमेश्वरको वचनमा चाहिँ के गरेको छ, राखिएको छ। अनि यहाँ भन्नु खोजेको कुरा चाहिँ किन परमेश्वरले दिने भनेर भन्दाखेरि परमेश्वरले दिनुहुन्छ। हामीसँग भएको ज्ञान, हामीसँग भएको बुद्धि, हामीसँग भएको जीवन, हामीले फेर्ने सास, सबै कुरो परमेश्वरबाट आएको हो। परमेश्वरले हामीलाई सित्तैमा दिनुभएको र उहाँले हामीलाई उहाँ जस्तै एउटा जेनरस पिपल भएको चाहिँ चाहनुहुन्छ। God's worshippers should be the most generous people in the world. परमेश्वरलाई आराधना गर्ने मान्छे चाहिँ के हुन्छ, संसारको सबैभन्दा उदार चित्तसँग दिनेहरू हुन्छ के। यो संसारको तपाईँले हेर्नु जति पनि यो रेड क्रसहरू छ, यो सहायता गर्ने कुराहरू सबै च्यारिटेबल अर्गनाइजेसनहरू भन्छ, त्यो सबै क्रिस्चियनहरूले सुरु गरेको हो। अहिले अरूले पनि गर्न थालेको छ। किन गर्यो भन्दाखेरि, किन गर्न सक्यो भनेर भन्दा ठुल्ठुलो स्कुलहरू स्थापना गर्ने, ठुल्ठुलो हस्पिटलहरू स्थापना गर्ने किन उनीहरूले गर्न सक्यो भनेदेखि, किनभने बाइबलमा क्रिस्चियनहरूलाई चाहिँ दिन सिकाएको छ र उनीहरूले उदार चित्तसँग दिएको कारणले गर्दाखेरि के छ, मण्डलीले धेरै ठुल्ठुलो कामहरू गर्न सकेको थियो। हैन, परमेश्वरको म्यान्डेट के छ विश्वासीहरूलाई, तिमीहरू आराधना गर्दाखेरि चाहिँ परमेश्वरलाई केही लिएर आओ, दशांश भेटी लिएर आओ र तिमीहरू साँचो मनले आराधना गर, परिवर्तन भएर जाऊ, अनुहार उज्यालो भएर जाऊ, तिमीहरूको भक्ति चाहिँ परमेश्वरको स्वर्गसम्म पुगेको होस् र एउटा be known as the most generous people on the earth. तपाईँलाई थाहा छ यहुदीहरूको उनीहरूले आफ्नो बच्चालाई सिकाउँदाखेरि के भनी सिकाउँछ, उनीहरूले एकदम हार्ड वर्क गर्न सिकाउँछ। तिमीहरू एकदम मेहनत गर्नेमा सबैले जित्ने हो, कमाउनेमा तिमीहरू सबैले जित्ने हो, दिनेमा तिमीहरू सबैले जित्ने हो। अर्को एउटा पनि छ, सेभ गर्नेमा, इन्भेस्ट गर्नेमा पनि तिम्रो सबभन्दा बढ्ता हो। तिमीहरूले काम गर्नेमा कसैभन्दा कम काम नगर, तिमीहरू एकदम हार्ड वर्किङ काम गर, होइन? कमाउनुमा एकदमै धेरै कमाऊ, दिनेमा पनि एकदम दिने हो र इन्भेस्ट गर्नेमा। अनि संसारमा हेर्नुहोस्, उनीहरू जुनसुकै ठाउँमा पनि उनीहरू के छ, टप लेभलमा देख्नुहुन्छ। उनीहरू खालि कमाएर, हाम्रो नेपालीहरू चाहिँ धेरै कमाएर जम्मा गरेर लास्टमा मर्ने बेलामा छोराछोरी दिएर जाउँ भन्ने खालको छ। हेर्नुहोस्, हामी चाहिँ नेपालीहरू प्रायः हेर्नुहोस् होइन, हामीहरू कमाउनमा चाहिँ एकदमै कन्जुसै गरेर होइन, यता खर्च यता बचाएर यता बचाएर कमाउने हुन्छ, दुई चार दिन त खर्च गर्ने पनि छ होइन। हामी चाहिँ जम्मा गर्ने जम्मा गरेर गरिब जस्तो देखिन्छ, तर खासमा धनी धनी छ नेपालीहरू चाहिँ हेर्नुहोस् होइन। नेपाल देश पनि एकदम गरिब देश हो, गरिब देशका धनी जनताहरू पर्छ नेपालीहरू चाहिँ, त्यो भन्ने चाहिँ भनिरहेछ। यहाँको गोराहरू कति के पैसा होला र जति नेपालीहरूको छ, एउटा यहाँ आउनलाई 80 लाख 1 करोड खर्च गरेर आउँछ होइन। तर के छ भने हामीले कमाउन जम्मा गर्न जानेका छौँ, तर दिन जानेको छैनौँ कि मुठी खोल्न जानेको छैनौँ। अनि परमेश्वरले आराधना, उहाँको आराधना गर्ने व्यक्तिले पहिला सुरु देऊ, दशांश देऊ। ओहो प्रभु, दशांश कति धेरै लाग्छ नि तपाईँलाई, सक्दिनँ प्रभु, दाँतबाटै पसिना आउँछ मेरो त दिनलाई भन्नेहरू पनि छ, आइरहेको पनि छ, तर आए पनि दिनुहोस्। अनि जब तपाईँले दिन थाल्नुहुन्छ नि, परमेश्वरले तपाईँले झन् बढी दिनुहुन्छ क्या, तपाईँले देख्नुहुन्छ। मलाई वास्तवमा म बाइबल कलेज पढ्दाखेरि एकजना म्यानमारको दिदीले भन्नुभएको थियो, होइन, तिमी विद्यार्थी हुन त म नेपालमा हुँदाखेरि त दिन्थेँ होइन, तर बाइबल कलेज गएपछि दिन छोडेको थिएँ मैले खासमा। अब विद्यार्थी मान्छे होइन, हामीले जम्मा $50 दिन्थ्यो पकेट मनी भनेर त्यो कलेजको बाइबल कलेजले। उसले भने तिमीले दशांश छुट्याएर राखेको छ कि छैन भने उसले भनेपछि मैले छुट्याएर राखेर नेपाल जाँदाखेरि अब नेपालको चर्चलाई चाहिँ मैले के भन्छ अलिकति केही किन्न सकेको थिएँ भनौँ न। विद्यार्थी भएर बाइबल कलेज पढेर जाँदाखेरि पनि मैले हाम्रो चर्चमा गलैँचा राखिदिएको थिएँ कि त्यो नयाँ गलैँचा किनेर आउन साथ चर्चबाट एमडी गरेर आएको होइन। तर त्यो चाहिँ एउटा कसैले मलाई भन्यो के, त्यो भनेपछि मैले साँच्चै कि उसले हामी विश्वासीले त त्यो गरेन भनेदेखि त हाम्रो विश्वास ठिक हुँदैन भनेर उसले सिकाउँदाखेरि मैले विद्यार्थी हुँदाखेरि पनि सेभ गरेको थिएँ। तपाईँ चाहिँ धनी कि गरिबको कुरै होइन कि, दशांश दिनु भनेको चाहिँ यो चाहिँ तपाईँको नेचर हो। सबभन्दा पहिला परमेश्वरको निम्ति छुट्याउँछु मैले कमाएको मेरो यो जति पनि चाडहरू छ नि, फर्स्ट फ्रुट भनेर भन्छ नि बाइबलमा, एकदम फर्स्ट फ्रुट महत्त्वपूर्ण छ। तपाईँले त्यतिखेर त अब जागिर हुँदैन थियो, किसानहरू हुन्थ्यो, अझ गरेर त्यो पहिलो फल सबभन्दा राम्रो प्रभुलाई छुट्याउने, त्यो एउटा तपाईँको ह्याबिट हुनुपर्छ, नेचर हुनुपर्छ। तर अहिले त अलि हाम्रो फर्स्ट फ्रुट ल्याउनु पर्दैन, अहिले त हामी सबै त्यो कागजमा सिधै ब्याङ्कमा जान्छ, कहाँ हो के हो हातमै पर्दैन होइन। हाम्रो एकजना अस्ति भाइले भन्दै आइडिया दिनु, तपाईँले चाहिँ एप बनाउनु पऱ्यो, एपबाट दिनु सजिलो हुन्छ, मेरो त पैसै हुँदैन, चेक पनि छैन भनेर भन्दै थियो। अब गर्नु पऱ्यो भने विचार गर्दैछ, हामीले अलिकति गाह्रै बनाइराखेको छ होइन। तर मैले भन्नु खोजेको कुरा म तपाईँलाई ग्यारेन्टी साथ के भन्न सक्छु भनेदेखि तपाईँहरू जतिजना विश्वासी हुनुहुन्छ होइन, अलिकति बप्तिस्मा लिइसकेको हुन्छ, तपाईँहरूलाई मात्र कतिजना नयाँ हुनुहुन्छ भने प्लिज तपाईँहरूलाई होइन है, यो चाहिँ तपाईँले नदिनुहोस् भन्छु म चाहिँ, किनभने पहिला बुझ्नु हो कि होइन, हामीले त्यतिकै लिएको जस्तो हुन्छ, तपाईँलाई फाइदा नहोला होइन। परमेश्वरले तपाईँले केही भन्नुहुन्न नदिँदाखेरि, जति नयाँ हुनुहुन्छ होइन, बप्तिस्मा लिनुभएको छैन भनेदेखि प्लिज नदिनुहोस् तपाईँहरूले। तर जतिजनाले प्रभुमा विश्वास गरेर बप्तिस्मा लिएर तपाईँ साँचो राम्रो आत्मिक विश्वासी तपाईँ भन्नुहुन्छ भने तपाईँले दशांश दिएर तपाईँलाई कहिले पनि नोक्सान हुँदैन। तपाईँको सधैँ तपाईँले प्रभुले अचम्म गर्नुभयो भन्ने चाहिँ तपाईँले बनाउनुहुन्छ कि खासमा यो चाहिँ के छ। त्यस कारणले गर्दाखेरि यो हितोपदेश 3:9 र 10 पनि के ल्याएको छ, आफ्नो धन सम्पत्ति र आफ्ना सबै उब्जनीको अगौटे फलले परमप्रभुको आदर गर। परमप्रभुको आदर चाहिँ केले गर्ने हो? आफ्नो धन सम्पत्तिले आदर गर्ने हो। प्रभु म तपाईँलाई आदर गर्छु भने चिच्याउने मात्र होइन। कसरी आदर गर्ने परमेश्वरलाई? म त कराउँछु दिनका दिन, I worship you Lord भन्छु, म I will respect you भन्छु, त्यो होइन। तपाईँले धन सम्पत्तिले के गर्नुपर्ने हुन्छ? आदर गर्नुपर्ने। अगौटे फलले सबभन्दा पहिला ल्याएको। पहिला सुरु तपाईँको तलबमा के छ, क्यास दिन्थ्यो होइन, पहिला काम गर्दाखेरि त मान्छेले त्यो दिएको सबभन्दा पहिलो छुट्याउने कुरा चाहिँ कसको निम्ति गर्नुपर्छ? परमेश्वरको निम्ति गर्नुपर्छ। अनि त्यसले तपाईँले बिस्तारै जेनरस बनाउँछ कि तपाईँ दिन सक्ने हुन्छ। जसले दिन सक्छ उसले धेरै दिन्छ, नदिनेहरूले कसलाई पनि दिन सक्दैन। हेर्नुहोस्, तपाईँ कि दिने व्यक्ति हुन्छ कि लिने व्यक्ति हुन्छ। अनि तपाईँ दिनुहुन्न भने चाहिँ मलाई कसले देला भन्ने चाहिँ मनमा आइरहेको हुन्छ तपाईँको, मलाई पनि सहायता गर न हो भन्छ। ब्याङ्कमा कति पैसा हुन्छ तर मलाई सहायता गरे हुन्थ्यो जस्तो मनमा आइरहेको हुन्छ। त्यो चाहिँ के हो? हामी दिने व्यक्ति भएनौँ भने हामी लिने व्यक्ति हुन्छौँ। खास त अब दिए पनि लिए पनि पछि सबै छोडेर नै जान्छौँ होइन। तर अर्को एउटा कुरा चाहिँ के छ भनेदेखि यदि तपाईँ परमेश्वरको साँचो विश्वासी र आफूलाई अगुवाई सम्झनुहुन्छ भने चाहिँ होइन, हाम्रो चर्चमा थुप्रै अगुवाहरू पनि हुनुहुन्छ होइन, अनि थुप्रै अगुवाहरूले पनि कतिपटक दिनलाई गाह्रो, किन दिनु भनेको सजिलो छैन, अब परमेश्वरमा 100% विश्वास नविश्वास त कसरी दिनु जस्तो हुन्छ होइन। तर म के भन्छु भनेदेखि तपाईँ विश्वासी, पुरानो विश्वासी अगुवा हुनुहुन्छ भने नदिनु भने चाहिँ के हो त्यो पनि बुझ्नुपर्छ। What does it means to not to give? बाइबलले चाहिँ के भन्छ भनेदेखि अब अलिक कडाइ छ होइन, बाइबलले के भन्छ भने तपाईँले लुटेरा भन्छ कि खासमा। अर्जुन रबिन दाजुको एकदम फेभरेट वर्ड। उहाँ अब दुई किसिमको हुन्छ मान्छेहरू, जो मान्छे दिइरहेछ उनीहरूलाई चाहिँ मनपर्छ, जसले दिएको छैन उनीहरूलाई चाहिँ यो पद त्यति मन पर्दैन। फेरि कहाँ खालि मलाई मात्र पढेर बस्छ भनेर होइन, त्यो कुरा नगर भन्ने हुन्छ कि खास त्यो होइन। तर वास्तवमा अघि मैले भने नि, दशांश दिँदाखेरि इजरायलीहरूलाई के छ, तपाईँले यसलाई एक महिना छुटाउनुहुन्छ भने अर्को पालि आउँदाखेरि 20% बढ्ता ल्याऊ भनेर उनीहरूलाई त्यो सिकाइराख्यो, त्यस कारण कसैले पनि छुटाउँदैन थियो। अनि प्रभुले के भन्नुभएको छ भनेदेखि कुनै मानिसले परमेश्वरलाई लुट्छ र तापनि तिमीहरू मलाई लुट्छौ, तर तिमीहरू सोध्छौ कसरी हामीले तपाईँलाई लुट्यौँ र? दशांशको भेटीमा श्राप परेर तिमीहरू श्रापित भयो, किनकि तिमीहरूले मलाई लुटिरहेछौ।
तिमीहरू सम्पूर्ण जातिले सम्पूर्ण दशांश ढुकुटीमा ल्याओ ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुनेसम्मको आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउँदिन, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ। परमेश्वरले चाहिँ च्यालेन्ज नै दिनुभएको छ यहाँ खास भन्यो भने। किन यहुदीहरू चाहिँ यति धेरै भएको, किन उनीहरूलाई वास्तवमा तपाईँले हेर्नुहोस्, मैले पहिला पनि भनेको खालि यो दशांशको कुरा मात्र, हरेक कुरामा परमेश्वरले यो पुरानो करारको सबै बाइबल यहुदीहरूको बारेमा हो, हिस्टोरी अफ इजरायल भनेर भन्छ खास ओल्ड टेस्टामेन्टलाई। अनि सारा संसारको मान्छेहरूलाई इजरायलीहरूलाई हेरेर परमेश्वर छ भन्ने कुरा बुझ भनेर भन्नुहुन्छ कि उनीहरू थोरै 6 लाख, अहिले 15-20 लाख पुग्यो होला अहिले उनीहरूको जनसङ्ख्या, 20 लाख जनसङ्ख्या छ, नेपालीहरूको 2 करोड 3 करोड छ, उनीहरू 20 लाख छ। तर संसारमा नेपालीहरूभन्दा उनीहरू कति हाइलाइटमा छ, 2 करोड ए 20 मिलियन, ल thank you है रविन्द्रले त सब नम्बर थाहा छ, 2 करोड 6 मिलियन भनेर भन्थ्यो होइन कहिले 20 मिलियन, ल 20 करोड छ, नेपाली भन्दा त कमै हो नि होइन, ए 2 करोड, ल 2 करोड मात्रै छ उनीहरूको जनसङ्ख्या होइन, 20 मिलियन। नेपालीहरू कति छ? 3 करोड, नेपालीभन्दा कम छ। तर तपाईँले नेपालीहरूको न्युज त्यति देख्नु, पहिला वीर गोर्खाली हुँदाखेरि त आएको हो, अहिले त्यति नेपालीहरूको छैन। तर भन्नु खोजेको मतलब चाहिँ बिब्लिकल्ली सिरियसली तपाईँ र मैले थाहा पाउनुपर्ने कुरा के हो, बाइबलमा मात्र पढ्दा इजरायली होइन, अहिले पनि तपाईँले इजरायलीहरूलाई हेर्नुहोस्, थाहा पाउनुहोस् how God works in the lives of people भन्ने कुरा चाहिँ के हुन्छ, तपाईँले इजरायलीहरूलाई हेरेर हुन्छ क्या। उनीहरूलाई जति मान्छेहरूले घृणा गर्नेहरू पनि छैन, उनीहरूलाई जति प्रेम गर्नेहरू पनि छैन। दुई किसिमको मान्छे पाउनुहुन्छ इजरायललाई लिएर। There are people who hate from the deep down from their heart पनि छ, there are people who love them from the bottom of their heart. दुइटै छ तपाईँले इजरायलीहरूको लागि चाहिँ, परमेश्वरको पनि त्यही हो। र उनीहरूलाई चाहिँ परमेश्वरले सिकाउनु भएको र उनीहरूलाई परमेश्वरले आशिष दिइराख्नु भएको पनि छ। अनि जब हामीले यसरी परमेश्वरलाई दिन जानेका छैनौँ भने हामीले आराधना गर्न सकेको छैन कि। खास नम्बर पोइन्ट आज तपाईँलाई भन्नु खोजेको कुरा चाहिँ हामीले परमेश्वरमा विश्वास गरेर, लामो समय विश्वास गरेर हामीले दशांश र भेटीमा परमेश्वरप्रति बेइमानी गरिराखेका छौँ भने अब त्यो खालि दिने कुरा मात्र होइन, we are not worshipping God as a pastor होइन। तपाईँहरूलाई जो मेम्बर हुनुहुन्छ तपाईँहरूलाई भन्नु खोज्ने कुरा, तपाईँले दिइराख्नु भएको छैन भने I am sorry to say you are not worshipping God. तपाईँले परमेश्वरलाई पूर्ण रूपले वर्सिप गर्नुभएको छैन होइन। अब त्यो भनेको मतलब वर्सिपै छैन भन्ने कुरा गरेर कतिजनाले समय धेरै दिइराख्नु भएको छ, त्यो पनि काउन्ट हुन्छ। कतिजनाले होइन एकदमै छुट्टै किसिम गरिरहेको हुन्छ, तर होलिस्टिक रूपले पूर्ण रूपले गर्नको निम्ति चाहिँ के छ त्यो पनि हामीले गर्नुपर्ने हुन्छ। कतिजनाले पैसा मात्रै दिएर समय नदिनेहरू पनि छ, त्यो पनि भएन। म आराधनै गर्दिनँ, म त पैसा मात्रै दशांश पठाउँछु भन्ने पनि हुन्छ कोही कोही, त्यो पनि is not okay, पुरा छैन त्यो पनि। कोही समय मात्र दिन्छु पैसा दिन्न भनेर पनि छ, त्यो पनि not okay. कोही समय अलिकति पैसा पनि अलिकति दिन्छ भने त्यो पनि not okay. परमेश्वरको वचनअनुसार गर्नुपर्छ क्या हामीले चाहिँ। If we want to worship God, it should be in terms of God. परमेश्वरले भनेको अनुसार हामीले आराधना गर्नुपर्छ। परमेश्वरको आराधना गर्ने हो भने हाम्रो आफ्नो इच्छा अनुसार, हाम्रो आफ्नो विचार अनुसार होइन, परमेश्वरको वचन अनुसार चाहिँ गर्नुपर्ने हुन्छ। अनि त्यस कारणले गर्दाखेरि अब एउटा स्टेटमा पुग्छ अरे हामी, जब परमेश्वरलाई हामीले दिनुपर्ने दशांश दिएको छैन भनेदेखि चाहिँ हाम्रो स्टेट कस्तो भएको हुनसक्छ भनेदेखि हग्गै 1:4-6 पद छ, 5 पददेखि पढ्छु म। हग्गै 1:5-5। अब सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ, तिमीहरू आफ्नो चालको होसियारी साथ विचार गर। तिमीहरूले छर्न त धेरै नै छरेका छौ, तर थोरै मात्र कटनी गरेका छौ। तिमीहरू खान त खान्छौ तर अघाउँदैनौ। तिमीहरू पिउन त पिउँछौ तर तिमीहरूको तिर्खा मर्दैन। तिमीहरू लुगा त लगाउँछौ तर न्यानो हुँदैनौ। तिमीहरू काम गरेर ज्याला कमाउँछौ तर प्वाल परेको थैलीमा राख्छौ। कस्तो गाह्रो कुरा पनि छ नि त यहाँ होइन, के छ तिमीहरूले। अनि यहाँ 4 यो मन्दिरको भग्नावशेष भइरहेको देखेर पनि के तिमीहरू आफू चाहिँ बुट्टेदार काठले सजाएको घरहरूमा बस्ने समय हो र यो? परमेश्वरलाई गर्नुपर्ने आराधना तिमीहरू गर्दैनौ भने कमाउनु त कमाइरहेको हुन्छ, खाइरहेको हुन्छ, ओढिरहेको हुन्छ, तर यसको अर्थ दिँदैन क्या।
अनि त्यो कारणले गर्दाखेरि एउटा हामीले थाहा पाउनुपर्ने कुरा, परमेश्वरको आराधना भन्ने कुरा चाहिँ हामीले समय पनि दिनुपर्छ, हामीले विचार गर्नुपर्छ, सारा शक्तिले, सारा हृदयले, सारा समझले भन्ने जुन भनेको छ नि, त्यो महत्त्वपूर्ण छ। कतिजनाले शक्ति मात्रै दिइरहेको हुन्छ, शक्ति दिनु भनेको एक प्रकारले पैसा दिनु हो, तर हृदयले गरे हुँदैन। म अर्कै छ, मेरो फुर्सद छैन भने गर्नुपर्छ, कसैले समय दिएको हुन्छ, यताबाट दिनु, त्यो होइन। हामीले गरेपछि स्वर्गैसम्म पुग्ने होस्, तपाईँको आराधना स्वर्गसम्म पुग्ने भएको होस्, नत्र त फाइदा हुँदैन। त्यसकारण let's worship in such a way that God will actually hear our praise and worship and receive our worship. हाम्रो आराधना यस्तो स्वर्गसम्म पुगेको होस्। We are worshippers. तपाईँ र म आराधना गर्ने मान्छेहरू हौँ। अनि हामीले समय खेर नफालौँ। गरेपछि with all your heart, all your mind, all your strength भनेर भनेको छ कि हाम्रो हरेक कुराले प्रभु म तपाईँलाई गर्छु भनेर। I am going to be the most generous. मेरो इच्छा के छ, हाम्रो यो बाल्टिमोर चर्च चाहिँ संसारको सबभन्दा जेनरस चर्च किन नहुने, होइन? त्यो हुनसक्छ नि। एउटा चाहिँ अब हामीले अहिलेसम्म ट्रेनिङहरू गरेर त गरिराखेको छ, तर अहिलेसम्म हामीले मिसनरीहरू सपोर्ट गरेको छैन। आज पास्टर राजुले पनि एकदम उहाँको पनि भिजन त्यही भनेर भन्नुभयो, मिसनरीहरू पास्टरहरू सपोर्ट गर्नुपर्ने नेक्स्ट लेभलमा हाम्रो छ। परमेश्वरले हामीलाई यस ठाउँमा राख्नुभएको छ। हामी एकदम जेनरस भएर एउटा के छ, अरू अब हाम्रो फोकस चाहिँ भित्र होइन बाहिर गर्नुपर्ने हुन्छ क्या। हामीले चाहिँ थुप्रै थुप्रै मान्छेहरूलाई हामीले सहायता गर्न सक्ने हुन्छौँ, हामीले थुप्रै थुप्रै काम, मिसनका कामहरू गर्न सक्ने हुन्छौँ। परमेश्वरको राज्य बढाउनमा हामीले के गर्न सक्ने हुन्छौँ, हामीले ठुलो काम गर्न सक्ने हुन्छौँ। तर त्यसको निम्ति we must be generous people. तपाईँ र म दिने व्यक्ति हुनुपर्छ। अनि दिनेलाई परमेश्वरले दिनुहुन्छ। हेर्नुहोस्, Generous people will lack nothing. जो मान्छे उदार चित्तले दिन सक्ने उनीहरूलाई घटी कमीमा परमेश्वरले राख्नुहुन्न कि, त्यो एउटा परमेश्वरको प्रतिज्ञा छ। जाँचेर हेर उहाँले चाहिँ भन्नुभएको छ। अनि त्यो भएकोले गर्दाखेरि अनि आज बिहान हामीले दशांशको कुरा गर्दै गर्दाखेरि एउटा कतिजना तपाईँहरूको मनमा चाहिँ ए मैले दशांश त दिनु पनि म त हाम्रै चर्च नेपालमा पठाउँछु भन्ने पनि रहेछ। ठिकै छ, तपाईँले नेपालमा पठाउनु भएको छ भने होइन, अब तपाईँहरू कतिजना तपाईँको परिवार नेपालमा छ, तपाईँ एक्लै यहाँ हुनुहुन्छ भनेदेखि पठाउनु पर्छ। तर दशांश भन्ने कुरा चाहिँ तपाईँले जति खर्च गर्नुहुन्छ नि यहाँ, त्यसको दशांश चाहिँ तपाईँले यहाँ नै दिनुपर्ने हुन्छ। भनौँ अब 10,000 रुपियाँ तपाईँले नेपाल पठाउनुहुन्छ भने 10,000को दशांश नेपालमै दियोस् उनीहरूले, होइन? होइन दशांश मात्रै पठाउँछु भन्न चाहिँ मिल्दैन, होइन? जति तपाईँको जहाँ वर्सिप गर्नुहुन्छ त्यहाँ तपाईँको चाहिँ दशांश हुन्छ। अनि त्यो कारणले गर्दाखेरि अब यहाँ बसेर तपाईँले नेपालमा कहाँ कहाँ, नेपालमा त किन इन्डियामा, इङ्ल्यान्डमा जहाँ पनि पठाउन सक्नु, त्यो चाहिँ तपाईँको च्यारिटेबल वर्क हो। त्यो चाहिँ मत्ती 6 अध्यायको 3 पदले भनेको जस्तै तिमीहरूको गुप्तको दान हो। तपाईँहरूको दान चाहिँ के हुनसक्छ, जहाँ पनि हुनसक्छ, जति पनि गर्न सक्छ। तर टाइथ एन्ड अफरिङ चाहिँ के हो, तपाईँको पार्ट अफ तपाईँको वर्सिप हो। अनि तपाईँले जब आराधना गर्नुहुन्छ भनेदेखि परमेश्वरलाई तपाईँले साँचो प्रकारले गर्नुहुँदाखेरि चाहिँ परमेश्वरले तपाईँले चाहिँ के गर्नुहुन्छ, आशिष दिनुहुन्छ। तपाईँको मुहार चम्किन्छ क्या। खासमा चाहिँ खालि दिएर मात्र चाहिँ हुँदैन, मैले दिएँ तर भएन नभन्नुहोस् होइन, दिएर मात्र हुने पनि होइन। त्यो चाहिँ तपाईँको हृदय पनि परमेश्वरको भक्ति छ, समयमा पनि तपाईँले दिइराख्नु भएको छ, तपाईँको विश्वास पनि छ र तपाईँको दशांश पनि छ, भेटी पनि छ भने परमेश्वरले तपाईँको ग्रहण गर्नुभएको छ भने तपाईँको मुहार चम्काउने परमेश्वरको, तपाईँको जीवन चम्काउने, तपाईँले आशिष दिने चाहिँ परमेश्वरको प्रतिज्ञा छ कि। त्यो चाहिँ परमेश्वरको प्रतिज्ञा हो। दिएर मात्रै अरू सबैतिर लथालिङ्ग छ, दिन चाहिँ दिएको छ भने त्यो पनि काम छैन। सबै एउटा होल प्याकेज परमेश्वरमा स्वीकार हुन चाहिँ अलिक मान्छेले कति देऊ दिएको भन्छ, परमेश्वरले स्वीकार गर्ने गरी दिन चाहिँ अलिकति गाह्रो छ कि, गाह्रो चाहिँ गाह्रो छ होइन। अब म सही छ त भन्दिनँ, कतिजनाले दिइरहेको हुन्छ, परमेश्वरले खै थाहै छैन मेरोमा आएन भन्न पनि सक्छ, त्यही चर्चले के के खर्च गर्यो होला तर मेरोमा आएन भन्न पनि सक्छ। दिएर मात्र हुँदैन। तर तपाईँको हृदयमा के हुनुपर्छ, भक्ति हुनुपर्छ। हृदयमा भक्ति छ, आफ्नो समाजमा विश्वास छ र हात तपाईँले खुला गरेर परमेश्वरलाई दिनुभएको छ भने, तपाईँले आराधना गर्नुभएको छ र तपाईँले आराधना गर्नुभएको छ भने तपाईँको जीवन, आराधना गर्ने मान्छेको जीवन चाहिँ अर्डिनरी लाइफबाट सेक्रेड लाइफमा परिवर्तन हुन्छ। तपाईँको जीवन चाहिँ एउटा के हुन्छ, एउटा पवित्र छुट्याइएको जीवन, परमेश्वरले चलाएको जीवन चाहिँ तपाईँको बन्नुहुन्छ। अनि त्यस कारणले गर्दाखेरि यो च्यारिटेबल वर्क तपाईँले उ नगरिकन गर्नुहोस् होइन, तर भेटी जसरी हुन्छ दिनुहोस्। अनि विशेष गरेर तपाईँको दशांशमा चाहिँ के छ, यो व्यवस्थाको कुराहरू मात्र होइन, व्यवस्थाभन्दा अगाडि अब्राहमदेखि लिएर प्रभु येशू ख्रीष्टसम्मको उहाँले सिकाउनु भएको कुरा चाहिँ के थियो, तिमीहरूले दशांश दिनुपर्ने थियो। विशेष गरी हामी जतिजनाले चाहिँ दिइराखेको छैनौँ। तपाईँहरूलाई मैले एज अ पास्टर भन्नुपर्ने कुरा चाहिँ त्यो हो। अनि ताकि हामी चाहिँ के छ, उहाँको आराधनामा साँचो आराधना गर्ने व्यक्ति चाहिँ हुन सकेको होस्। तपाईँको आराधना परमेश्वरमा स्वीकार भएको होस्। हाम्रो चर्चमा दुई चारजना यस्तो पनि छ, बप्तिस्मा लिनुभन्दा अगाडि दशांश दिनेहरू पनि छ, होइन पर्दैन भन्दा होइन म त दिन्छु भनेर दिनेहरू छ, होइन। अब तपाईँहरूलाई परमेश्वरले कुनै पनि रीतिले त्यो गर्नुहुन्न। थुप्रै मान्छेहरू चाहिँ नदिए पनि हुन्छ जस्तो लाग्नेहरू छ, उनीहरूले दिइरहेछ। कतिजना दिनुपर्ने हो किन दिएन भनेर पनि छ। त्यस कारणले गर्दाखेरि यो चाहिँ परमेश्वरसँगको हो। तपाईँलाई परमेश्वरमा, परमेश्वरको वचनमा विश्वास लाग्छ भने मैले भन्यो भनेर मात्रै चाहिँ नगर्नुहोस्, होइन। यसको कुरा चाहिँ के छ, तपाईँले परमेश्वरको वचन पढ्नुहोस् र मैले एज अ पास्टर तपाईँलाई सिकाउनु पर्ने कुरा चाहिँ दशांश दिनु, भेटी दिनु चाहिँ एउटा के हो, हाम्रो आराधनाको एउटा हिस्सा हो। You are worshipping God. त्यो तपाईँले आफ्नो आराधनाबाट छुट्याउन सक्नुहुन्न। आउनुहोस् हामी प्रार्थना गरौँ। महान अनि सर्वशक्तिमान परमेश्वर पिता, हामी तपाईँ परमेश्वरलाई धन्यवाद चढाउँदछौँ। प्रभु, तपाईँ परमेश्वरले हामीलाई आराधना गर्ने व्यक्ति बनाउनु भएको छ। इस्राएलीहरूलाई प्रभु जो बन्च अफ स्लेभ, एउटा दास भएर जीवन जिएर उनीहरूलाई तपाईँले आराधक बनाउनु भयो र उनीहरूलाई व्यवस्था दिएर दिन सिकाउनु भयो। अहिलेको संसारमा पनि प्रभु उनीहरू संसारमा सबभन्दा बढी दिनेहरू, तपाईँ परमेश्वरको नाउँमा दिनेहरू उनीहरू भएका छन् र तपाईँ परमेश्वरबाट सबभन्दा बढी आशिष पाउनेहरू पनि उनीहरू भएका छन्। आज उनीहरू मात्र होइन प्रभु, तपाईँले हामीहरू प्रत्येकलाई पनि तपाईँ परमेश्वरलाई साँचो प्रकारले आराधना गर्ने व्यक्ति बनाउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। तपाईँ परमेश्वरलाई विश्वास योग्य भएर दशांश भेटी दिने व्यक्ति हामीलाई बनाउनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। तपाईँ परमेश्वरलाई ठिक प्रकारले आराधना गर्ने व्यक्ति, दाउदले भनेको जस्तै म मेरो परमेश्वरलाई सित्तैमा लिएको कुराहरूले म आराधना गर्दिनँ भन्ने त्यो आत्मा हामीहरूमा दिनुहोस् भनी हामी प्रार्थना गर्दछौँ। प्रभु, तपाईँ परमेश्वरलाई मूल्य तिरेर आराधना गर्ने व्यक्ति हामीलाई बनाउनुहोस् र तपाईँ परमेश्वरको मुहार हाम्रो जीवनमा चम्केको होस्। तपाईँको त्यो चम्काहट हामीहरू प्रत्येकको जीवनमा भएको होस् भनी हामी प्रार्थना गर्दछौँ। सबै कुराको निम्ति धन्यवाद। प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।
हुन्छ, पास्टर बाबालाई धेरै धन्यवाद। निकै चुनौतीपूर्ण।